नेपाली कम्युनिस्ट पार्टीका संयोजक रहनुभएका पूर्व प्रधानमन्त्री समेत हुनुभएका प्रचण्डले अलि बढी चाहिँ आक्रामक अभिव्यक्ति दिनुभयो र त्योमा पनि अझ नयाँहरूलाई चाहिँ त्यतिकै चाहिँ प्रहार गर्नुभयो भने मिडियाले पनि नयाँलाई मात्रै बोक्यो भनेर भन्नुभयो। यस्तो खालको अभिव्यक्ति किन आएको? यो अब उपलब्धता केही नहुने भएपछि, उपलब्धिविहीन हुन थालेपछि यस्ता खालका भावना प्रकट भएका हुन् कि यो स्वाभाविक हो, के हो सर?
अब हाम्रा राष्ट्रिय नेताहरू खास गरी अब उहाँहरूका अभिव्यक्तिहरूको कारणले पनि यो अलिकति जनतामा फ्रस्ट्रेसन हुने त स्वाभाविक छ।
हजुर
किनभने आफ्नो अनुकूल हुँदा, आफू साथमा हुँदा एकदम चाटाचाट गर्ने होइन, आफ्नो साथमा नहुँदा साथ एकदमै गाली गर्ने, गाली गलौजमा उत्रिने, एकले अर्कालाई उछित्तो काट्ने, त्यस कारणले पनि जनताले हेर्दाखेरि नेताहरूको यही रवैया हो भन्ने बुझ्छन्।
हजुर हजुर
त्यसैले हिजो जसरी अब केही नेताहरूका अभिव्यक्तिहरू एकदमै तपाईँ अझ एकजना वक्ताको त हत्यारा, केपी ओली हत्यारा भन्ने सम्मको चाहिँ शब्द प्रयोग गरेको पनि देखियो।
हजुर
यो एकअर्कामा जुन ढङ्गले अभिव्यक्तिहरू दिने सुरु भएको छ र हिजो नेपाली कम्युनिस्ट पार्टीको सभाका वक्ताहरूको चाहिँ तुलनात्मक रूपमा उहाँहरूका चाहिँ अभिव्यक्तिहरू अलि उत्तेजक खालका नै थिए। अब हामीले जेसुकै भए पनि त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ र अब यो अभिव्यक्ति त्यसरी दिने क्रम चाहिँ फेरि पछिल्लो कालमा बढ्न थालेको चाहिँ हामीले पनि महसुस गरेका छौँ।
हजुर हजुर। जस्तै खास गरी यो के अरे अब नयाँ यहाँहरूको चाहिँ अधिवेशन सकिए पछाडिको यहाँको पार्टीको अध्यक्षको प्रतिक्रिया, त्यसपछि अब रविको रिहाई, अनि त्यसपछि जेएनजीहरूको यो एउटा सरकारको एउटा, अनि नेकपाको एकातिर, अनि काङ्ग्रेसको अर्कातिर, यो सबैतिर हेर्दाखेरि चाहिँ अब हिजोको जुन काठमाडौँसम्म आइपुग्दाखेरि नेकपामा अब एउटा भरोसा अर्थात् केही हुन्छ कि भन्ने एउटा आशा नदेखिएपछि यो एउटा कुण्ठाको चाहिँ अभिव्यक्ति हो भनेर टिप्पणी गर्यो भने कति सान्दर्भिक हुन्छ?
त्यही त अलि उत्तेजक भयो। मैले पनि अलि सुने, के बोल्छन् त नेताहरूले भनेर अलि सुने र खास गरी बाहिर के के बोले त यसको धेरै अर्थ भएन।
हजुर
राजधानीमा गरिएको कार्यक्रमको चाहिँ के होला त, कस के बोल्लान् भन्ने सुनिएको हो। खास गरी हाम्रो अध्यक्षको हकमा चाहिँ महाधिवेशन पछाडि पार्टीलाई एकताबद्ध बनाउने सन्दर्भमा
हजुर
धेरै कार्यकर्ताहरू अन्य ढङ्गले नहिँडुन्, पार्टी चाहिँ ठिक छ, अब परिणाम एउटा आयो महाधिवेशन पश्चात, त्यसपछि पनि फेरि अब गुटबन्दीमा लाग्ने, फेरि पनि पार्टीको विरुद्धमा लागिरहने कुरा चाहिँ राम्रो होइन भन्ने सन्दर्भमा उहाँले आफ्ना कार्यकर्ताहरूलाई सचेत गराउने सन्दर्भमा बोल्नु भएको हो।
हजुर
तर नेपाली कम्युनिस्ट पार्टीका लिडरहरूको चाहिँ सार्वजनिक अभिव्यक्तिहरू चाहिँ अलि बढी उत्तेजक र अलि बढी प्रोभोक गर्ने खालको नै बढी थियो।
हजुर हजुर। यसले जस्तै अब एउटा पूर्व प्रधानमन्त्री भइसकेका पाका नेताहरूमा नि यो खालको उत्तेजित अभिव्यक्तिहरू चाहिँ आउनुले चाहिँ के सन्देश दिन्छ हामी जिम्मेवार नेताहरूमा यो खालको स्थिति बन्नु?
यो शोभनीय भएन। खास गरी हो यस्तै अभिव्यक्तिको कारणले जनताले पनि मूल्याङ्कन गर्दाखेरि नेताहरू सबै यस्तै हुन् भन्ने खालको स्थिति चाहिँ पर्ने र फेरि अरूको पनि त्यस्तै देखियो, नयाँ भन्ने साथीहरूको पनि त्यही देखियो।
हजुर
एकदमै त्यो गाली गलौज अनि त्यस पछाडि आफूभन्दा फरक हुन साथ अत्यन्त बढी तपाईँको चाहिँ गालीमा उत्रिने, शब्द चयनहरू पनि त्यो समाजले पनि नपचाउने खालका शब्द चयनहरू गर्ने र त्यसकै सिको होला सायद समाज पनि त्यही तर्फ पनि अगाडि बढ्ने र अहिले सामाजिक प्लेटफर्महरूमा हेर्न थालियो भने हेरि नसक्नुको गाली मात्रै देखिन्छ। त्यहाँ समर्थन, तपाईँको चाहिँ विकास, समृद्धि होइन, निर्माण र सकारात्मक कुराभन्दा एकदमै बढी नकारात्मक कुराले प्रश्रय पाएको छ। यो प्रश्रय पाउनुमा चाहिँ नेताहरूका यस्तै खालका अभिव्यक्तिहरूको कारणले चाहिँ यस्तो खालको स्थिति बन्दै गएको जस्तो देखिन्छ। त्यसैले यो हुनु राम्रो होइन।
हजुर। जस्तै अब नेताहरूमा अलिक बढी चाहिँ बोलेकै कारणले पनि त्यो धेरै बोल्दा विवादित हुने, जस्तै यहाँकै पार्टी अध्यक्षले अस्ति एउटा कार्यक्रममा पनि हामी देशी ठप्प पार्छौँ भन्ने जुन अभिव्यक्ति दिनुभयो नि, यो पनि त काहीँ न काहीँ त प्रश्न उठिरहेछ नि सर।
ठिक छ। अब सन्दर्भ चाहिँ कुन सन्दर्भमा बोलियो भन्ने कुरा सन्दर्भ मिलाएर हेरियो भने कतिपय कुरा ठिकै गर्यो भन्ने पनि लाग्छ।
हजुर
बिना सन्दर्भ अब यस्ता चिजहरू चाहिँ अभिव्यक्ति भइरहने कुराले चाहिँ समाजलाई युनाइट गर्ने भन्दा समाजलाई डिभाइड गर्नेतर्फ नै लिएर जान्छ। त्यसैले नेताहरूले चाहिँ समाजलाई युनाइट गर्नेतर्फ नै अभिव्यक्तिहरू दिँदा राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ भावना हो।
हजुर, जस्तै समाजलाई नेतृत्व गर्ने, समाजलाई व्यवस्थित गर्ने, राज्यलाई चाहिँ व्यवस्थित गर्ने सबै कुरा चाहिँ यो प्राधिकार प्राप्त चाहिँ दलहरू नै हुन् र ती दलहरूका प्राधिकार प्राप्त नै ती दलका नेताहरू हुन् जो चाहिँ महाधिवेशनबाट निर्वाचित भएर नेतृत्वमा पुग्छन्। त्यसकारण यो नै सबैभन्दा जिम्मेवारी समाज जे ढङ्गले अघि बढिरहेको छ त्यसको चाहिँ नैतिक जिम्मेवारी त लिनुपर्छ होला नि नेतृत्वहरूले सर।
एकदम। खास गरी अब नेता नेतृत्वहरूले आफ्ना अभिव्यक्तिहरू दिँदाखेरि अलिक संयमित भएरै दिँदा राम्रो हुन्छ र किनभने आम जनताले पनि र त्यसका फलोवर्सहरूले पनि नेतृत्वले के गर्छ, कसरी नेतृत्व गर्छ, के अभिव्यक्तिहरू दिन्छन् भन्ने कुरा त ठ्याक्कै हेरिरहेकै हुन्छ। त्यसो भएको कारणले नेता नेतृत्वबाट यो खालको अभिव्यक्ति वा यो खालको चाहिँ रवैयाहरू हुन थाल्यो भने अरूले पनि सिक्ने त्यही होला, समाजले सिक्ने पनि त्यही होला। त्यसो भएको कारणले अलि अलि बढी समाजलाई मैले अघि नै भने हामी समाजलाई युनाइट एकीकृत गर्ने, समाजलाई एकताबद्ध बनाउने तर्फ नै हाम्रो भूमिका, हाम्रा भनाइहरू हुनु जरुरी छ र हाम्रा भनाइ वा हाम्रा भूमिकाहरूले समाज चाहिँ विभाजनतर्फ जाने कुराले चाहिँ काहीँ चाहिँ त्यसले काहीँ पुर्याउँदैन। हुँदा हुँदा हामीले भदौ 23-24 गते मुलुकलाई नै वास्तवमा डढाएर खरानी बनाउने ठाउँसम्म हामी पुग्यौँ। अझै पनि हामी चेतेनौँ भने अब यसले त झन् अरू थप थप क्षति पुग्छ। त्यसैले अब हामीले खास गरी अब मुलुकमा सकारात्मकता नै बढी फैलाउनु पर्छ र नेता नेतृत्वहरूले सकारात्मकताभन्दा बढी नकारात्मकता फैलाउने कुरालाई अलि अन्त्य चाहिँ गर्नु जरुरी छ।
हजुर, जस्तै अब गएको भदौ 23-24 को जेएनजी विद्रोहले मुलुकको एउटा परिस्थिति अत्यन्तै प्रतिकूल मात्रै बनेको छैन, यो सार्वभौमिकता र स्वतन्त्रताका थुप्रै आयामहरूमाथि पनि गम्भीर प्रश्नहरू उठिरहेका छन्, खतराका सङ्केतहरू छन्। यो यथार्थ हो, यो सबै नेपालीले महसुस गरेकै हुनुपर्छ। यस्तै आन्दोलनका कारण बङ्गलादेशमा अहिलेसम्म निर्वाचन भइसकेको छैन र भर्खरै केही दिन अगाडि चाहिँ त्यति बेलाका चाहिँ आन्दोलनकारीको नेतृत्व गरेका युवामाथि गोली प्रहार गरेपछि बङ्गलादेशमा एक ढङ्गले हिंसा भड्किरहेको छ। भोलि हामी पनि यस्तै चाहिँ एकले अर्कालाई निषेध गर्दै जाने र एकले अर्कालाई चाहिँ ठिक पार्छु भनेर प्रतिशोधी भावना राख्ने हो भने त्यो स्थिति फेरि यो देशमा दोहोरिन सक्दैन भनेर भन्न सकिला र सर?
हामी सबैको कामना हुनुपर्छ, हामी सबैले आफ्ना नेता नेतृत्वहरूलाई सम्झाउनु पनि पर्छ।
हजुर हजुर
बोलेको कुराले धेरै अर्थ राख्दैन, तर नेता नेतृत्वले बोलेको कुराको धेरै अर्थ हुन्छ। त्यसो भएको कारणले समाजलाई नभड्क्युन् र समाज चाहिँ एउटा एकीकृत समाज र सबै सौहार्द र एउटा चाहिँ सामाजिक सद्भावयुक्त समाज बनोस् र राजनीतिक रूपमा ठिक छ, हामी प्रतिस्पर्धा गरौँला, अब हारजित पनि गरौँला, तर यति कुराले त यो खालको जुन प्रवृत्ति अहिले पछिल्लो कालमा देखा परेको छ, यो कुरालाई अन्त्य गर्न त नेता नेतृत्वकै भूमिका महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर हजुर
त्यसैले ठिक हो, अब यो चाहिँ यो तर्फै तन्किँदै जाने।
हजुर
अब नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले हिजो जसरी अभिव्यक्तिहरू दिनुभयो यस्तै ढङ्गले अभिव्यक्ति दिने हो भने त समाज त फेरि पनि तपाईँको चाहिँ विशृङ्खलित हुने र समाजलाई अझै बढी थप क्षति हुनेतर्फ जाने भएको हुनाले सबै नेताहरू सचेत हुनु चाहिँ जरुरी छ।
हजुर हजुर। जस्तै मूलधारका दलहरू एमाले, काङ्ग्रेस र अहिले बनेको नेपाली कम्युनिस्ट पार्टी अनि राष्ट्रिय स्वतन्त्र पार्टी खास गरी चारवटा राष्ट्रिय शक्तिहरूको रूपमा स्थापित छन्। यी दलहरू बीचको आन्तरिक संवाद, दलहरू बीचको संवाद अनि सरकारसँगको संवाद, यी जम्मै कुराहरूलाई चाहिँ एउटा संवादीय वातावरणबाट मुलुकलाई चाहिँ कसरी निकास दिन सकिन्छ भनेर हामी साझा छलफलमा जुट्न किन सक्दैनौँ सर? सबैले चाहिँ देश समस्यामा छ, अप्ठ्यारोमा छ, निकास चाहिन्छ भनिराख्ने, तर यो दलहरू बीचको संवादै नहुने स्थितिले त झन् स्थिति अस्थिरतातर्फ, अराजकतातर्फ जाने हो कि भन्ने पो देखिरहेछ त।
हो, अब संवाद त जरुरी नै छ, तर अब त्यसरी अभिव्यक्ति दिने, एकले अर्कालाई चाहिँ चित्त काट्ने खालको अभिव्यक्ति हुन थालेपछि संवादको पनि अर्थ हुन्न। तर संवादको लागि त सकारात्मक ढङ्गले अभिव्यक्तिहरू आउनु पर्यो, होइन? सकारात्मक ढङ्गले अभिव्यक्तिहरू आउनु पर्यो, सकारात्मक ढङ्गले सोच्नु पर्यो र संवादका पहल प्रयत्नहरू गर्नु पर्यो।
हजुर
तर अहिले पछिल्लो कालमा त्यो धेरै कुराहरू टुटेको जस्तो देखिन्छ, संवादहीनताको स्थिति छ। दलहरूको बिचको संवाद छैन, दल र सरकार बिचको संवाद छैन। अब सरकार आफ्नै ढङ्गले तपाईँ मुलुकलाई कसरी अझै थप तपाईँको चाहिँ होइन द्वन्द्वतर्फ लिएर जाने भन्नेतर्फै उद्धत जस्तो देखिन्छ र उसका चाहिँ कुनै क्रियाकलापले निर्वाचन गर्न सक्ने उसको क्षमतै देखिराखेको छैन। त्यसैले यो सबै परिस्थितिको बिचमा अब हामी चाहिँ अब तुलनात्मक रूपमा अब महाधिवेशन पनि सम्पन्न गऱ्यौँ र हाम्रो पार्टी अध्यक्षज्यूले फेरि पनि अब तेस्रो कार्यकालको लागि अध्यक्ष जित्नु भएको छ।
हजुर।
त्यसैले उहाँको अगुवाईमा यी सबै कुराहरूलाई अन्त्य गर्नको लागि हामीले त्यसैले निर्णायक राष्ट्रिय शक्ति निर्माणको कुरालाई अगाडि बढाएका छौँ। समृद्ध नेपाल सुखी नेपालीलाई चाहिँ एउटा राष्ट्रिय गन्तव्य बनाउने भनेर हामीले चाहिँ अगाडि बढाएका छौँ र यही शीर्षकमा राखेर अरू दलहरूलाई पनि संवादमा लिएर आएर मुलुकमा थप क्षति होइन, अब निर्माण, समृद्धि, विकास र मुलुकको चाहिँ अग्रगतिको तर्फ नै लाने कुरामा अब हाम्रो चाहिँ अब भूमिका हुन्छ। त्यो भूमिका हुँदै गर्दा त्यो भूमिकाको लागि अन्य संवादहरू गर्ने कुरामा चाहिँ हाम्रो भूमिका चाहिँ हुन्छ।